नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले पदीय मर्यादा कायम राख्न नसकेको एमालेको आरोप, संसदीय मान्यता र पदको गरिमा राख्न आग्रह। कञ्चनपुरका स्थानीय तह र राष्ट्रिय भूमि आयोगबीच सम्झौता, सुकुम्बासी र भूमिहीनलाई जग्गाधनी प्रमाणपत्र दिन तत्काल काम सुरु गर्ने। र कृषि पेसाबाट इटहरीका कृषकहरूले मनज्ञ आम्दानी गर्दै कमाएको रकम बचतका साथै ऋणमा समेत लगानी। अब पुरा समाचार। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले पदीय मर्यादा कायम राख्न नसकेको नेकपा एमाले आरोप लगाएको छ। एमाले बागमती प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक दीपक निरौलाले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै पदीय मर्यादा विपरीत संसदीय पद धारणा गरेका व्यक्तिहरूमाथि केन्द्रित भएर मुख्यमन्त्री पाण्डे गाली गलौजमा उत्रिएको आरोप लगाउनु भएको छ। गत मंगलबार बागमती प्रदेशसभाको चौथो वार्षिकोत्सव कार्यक्रममा मुख्यमन्त्री पाण्डे र पूर्व मुख्यमन्त्री डोरमणि पौडेल तथा प्रमुख विपक्षी नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य र सभामुख सानुकुमार श्रेष्ठबीच सवाल जवाफ भएको थियो। सोही विषयलाई लिएर एमालेका प्रमुख सचेतक निरौलाले प्रेस विज्ञप्ति मार्फत आरोप लगाएका हुन्। प्रमुख सचेतक निरौलाले पाण्डे नेतृत्वको सरकार भ्रष्टाचारमा संलग्न भएको भन्दै त्यसका विरुद्ध एमाले कडा प्रतिवादमा उत्रने चेतावनी दिनुभयो। यसैबीच प्रदेशसभामा केही समय अगाडि विपक्षी दलमाथि सरकार प्रमुखले पोख्नु भएको आक्रोशपूर्ण अभिव्यक्तिले संसदीय मर्यादाको खिल्ली उडाएको विज्ञप्तिमा भनिएको छ। सरकारको नेतृत्वमा रहेका व्यक्तिले आगामी दिनमा संसदीय मान्यता र पदको गरिमा राख्न नेकपा एमालेको ध्यानाकर्षण गराएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले पूर्व पश्चिम राजमार्ग बन्द गराएको छ। किसान हकहितका लागि भन्दै आन्दोलनरत गर्दै आएको जनमत पार्टीले आज सप्तरी लगायतका मध्य प्रदेशमा राजमार्ग अवरुद्ध गरी प्रदर्शन गरेको हो। जनमत पार्टीका कार्यकर्ताले बिहानैदेखि टायर बालेर सडक अवरुद्ध गर्नुका साथै प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण सप्तरी, सिराहा, धनुषा लगायत जिल्लामा यातायात प्रभावित बनेको छ। राजमार्ग अवरुद्ध हुँदा मध्य प्रदेश हुँदै पूर्व पश्चिम जाने आउने लामो दूरीका यातायातका साधन रोकिएका छन्। राजमार्ग क्षेत्रमा व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। पश्चिमी वायु सक्रिय भएकाले आजदेखि पानी र हिउँ पर्ने क्रम बढ्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शुक्रबार पानी र हिउँ पर्ने क्रम बढ्नुका साथै मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थान तथा प्रदेश 1, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले चिसोबाट बच्न आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन मौसमविदले अनुरोध गरेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कञ्चनपुरका विभिन्न स्थानीय तह र राष्ट्रिय भूमि आयोग बीच कार्य सहमति पत्रमा सम्झौता भएको छ। भूमि सम्बन्धी समस्या समाधानका लागि गठित आयोगका विज्ञ सदस्य र कञ्चनपुरका 5वटा स्थानीय तहका प्रमुख बीच कञ्चनपुरको महेन्द्रनगरमा कार्य सहमति पत्रमा हस्ताक्षर भएको हो।
कञ्चनपुरका विभिन्न स्थानीय तह र राष्ट्रिय भूमि आयोगबीच कार्य सहमति पत्रमा सम्झौता भएको छ। भूमि सम्बन्धी समस्या समाधानका लागि गठित आयोगका विज्ञ सदस्य र कञ्चनपुरका 5वटा स्थानीय तहका प्रमुखबीच कञ्चनपुरको महेन्द्रनगरमा कार्य सहमति पत्रमा हस्ताक्षर भएको हो। बिहिबार राष्ट्रिय भूमि आयोगका कञ्चनपुर जिल्ला अध्यक्ष देवेन्द्र ढुङ्गानाको अध्यक्षतामा भएको एक कार्यक्रमका बीच कञ्चनपुरका भीमदत्त नगरपालिका, शुक्लाफाँटा नगरपालिका, पुनर्वास नगरपालिका, लालझाडी गाउँपालिका र बेलडाँडी गाउँपालिकाका बीच अव्यवस्थित बसोबास।
सुकुम्बासी र भूमिहीनलाई जग्गाधनी प्रमाणपत्र दिन तत्काल काम अघि बढाउने सम्झौता भएको हो। उक्त सहमति पत्र आदान प्रदान कार्यक्रममा आयोगका विज्ञ सदस्यले सम्झौता बमोजिम अव्यवस्थित बसोबास, सुकुम्बासी र भूमिहीनलाई जग्गाधनी प्रमाणपत्र दिन तत्काल काम सुरु गर्न स्थानीय तहका प्रमुखहरूलाई अनुरोध गर्नुभयो।
सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू आफ्नो आफ्नो क्षेत्रबाट राम्रोसँग पहिचान गरेर छिटो छरितो गर्नको लागि पहल गरिदिनु हुनेछ भन्ने आयोगले आशा राखेको छ।
राष्ट्रिय भूमि आयोगका कञ्चनपुर जिल्ला अध्यक्ष देवेन्द्र ढुङ्गानाले पुनर्गठित यस भूमि आयोगले विगतको आयोगले गरेको कामलाई निरन्तरता दिँदै लालपूर्जा वितरण गर्ने स्पष्ट पार्नुभयो।
हरूको हकमा मात्रै हामी चाहिँ पुनः निवेदन दर्ताको निम्ति हामी सूचना निकाल्छौँ र अब चाहिँ जो पहिला अन्तिम चरणमा पुगेका फाइलहरू छन् त्यो फाइलहरू हामीले हेर्न बाँकी छ। ती फाइलहरू हेर्छौँ, त्यसमा कहाँ कहाँ के के समस्या छ, समस्या छैन भने हामी पूर्जा वितरणका लागि तुरुन्तै त्यो प्रोसेसमा लाग्छौँ।
सहमति पत्रमा हस्ताक्षर गर्दै शुक्लाफाटा नगरपालिकाका नगर प्रमुख दिलबहादुर ऐरीले सम्झौता अनुसार स्थानीय तहहरू काम गर्न तयार रहेको तर राष्ट्रिय भूमि आयोगको केन्द्र र जिल्ला आयोगले सक्रिय भएर काम र अनुगमन गर्नुपर्ने बताउनुभयो।
नौवटै स्थानीय तह अब नापी गर्न तयार छौँ। हामी नापी खटाउँछौँ, उहाँ पनि सबै खटाउनुहुन्छ, हामी पनि खटाउँछौँ। त्यसैले अनुगमन गरेर जिल्ला आयोग पनि क्रियाशील हुनु पऱ्यो, केन्द्रीय आयोग पनि क्रियाशील हुनु पऱ्यो। यो जनतासँग जोडिएको सवाल हो। वर्षौँदेखि कञ्चनपुर एलियसका जग्गा पाया छ, जग्गा छ, तर जग्गा धनी प्रमाण पूर्जा छैन।
कञ्चनपुरका 9वटा स्थानीय तहमध्ये 4वटासँग योभन्दा पहिले नै सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। भूमि सम्बन्धी ऐन 2076को 8औं संशोधन 2076 माघ 28मा लागू भएसँगै आयोगले सुरु गरेको काम गठबन्धनको सरकारले आयोग विघटन गरेपछि रोकिएको थियो। आयोग पुनर्गठन भएसँगै कामले तीव्रता पाउने आशा गरिएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
व्यवस्थापन समितिको निर्वाचन नगराएको भन्दै सप्तरीको डाक्नेश्वरी नगरपालिका स्थित एक विद्यालयका अभिभावकहरू आन्दोलित भएका छन्। पछिल्लो समितिको कार्यकाल सकेको 2 वर्षभन्दा बढी भइसक्दा पनि निर्वाचन नगराएपछि वडा नम्बर 9 पथरगाढा स्थित एसएलपी माध्यमिक विद्यालयका अभिभावकले अनिश्चितकालीन रिले अनसन थालेका हुन्। 3 वर्षे कार्यकाल रहे तापनि 5 वर्ष बित्न लाग्दा समेत निर्वाचन गर्न आलटाल गर्दै आएको अभिभावकहरूको आरोप छ। यसअघि पटक पटक भएको अभिभावक भेलाबाट सहमतिमै नभए निर्वाचन प्रक्रियाबाट व्यवस्थापन समिति गठन गर्नुपर्ने समझदारी भए तापनि कार्यान्वयन नहुँदा बाध्य भएर अनसन सुरु गर्नु परेको उनीहरूले बताएका छन्।
72 सालमे चुनाव करेलकै, ताहिके बाद छै प्रत्येक कोनो एहन साल नहि छै, 2 महीना 1 महीना पर हरदम टोर्चर देल जाइ छै। फिर भी जे छै से चुनाव कराबै लए हेडमास्टर अखन तक तैयारी नहि भए रहल छै। एहि खातिर हमसब जे छै से अखन रिले अनशनमे बैठलियै यऽ।
विद्यालयमा व्यवस्थापन समिति गठन नहुँदा विद्यालयका सयौं विद्यार्थी प्रदेश र संघीय सरकारबाट पाउने विभिन्न सेवा सुविधाबाट वञ्चित हुँदै आएको उनीहरूको भनाइ छ। बिहिबार लगातार तेस्रो दिन पनि अनसनलाई निरन्तरता दिँदै आएका अभिभावकले माग सम्बोधन गर्नेतर्फ ध्यान नदिए थप सशक्त आन्दोलन गर्ने र आमरण अनसनसम्म बस्ने चेतावनी समेत दिएका हुन्। उता विद्यालयका प्रधानाध्यापक देवु यादवले कोरोना भाइरसका कारण विद्यालय व्यवस्थापन समितिको निर्वाचन गराउन नसकिएको बताउनु भएको छ। संक्रमण दर घटेसँगै समिति गठन गर्ने प्रक्रिया लाग्ने प्रधानाध्यापक यादवको भनाइ छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाल कृषि प्रधान देश हो। कृषि पेसाबाट विदेशभन्दा स्वदेशमा मनज्ञ आम्दानी गरिन्छ। यसमा कृषि सम्बन्धी प्राविधिक ज्ञान र तालिम भएपछि जस्तोसुकै मौसममा पनि उब्जनी गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ इटहरी उपमहानगरपालिकाको वडा नम्बर 11। यहाँका कृषकहरू उपमहानगरले दिएको सहयोग र ज्ञानले अहिले मनज्ञ आम्दानी मात्र गरेका छैनन्, आम्दानीको रकम ऋण प्रभाव गर्न थालेका छन्।
सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेका कृषकहरू यति बेला स्वदेशमै लाखौं रकम आम्दानी गर्न थालेका छन्। सामूहिक रूपमा कृषि संस्था स्थापना गरी केही गर्न नसक्नेहरूका लागि उदाहरणको काम गर्दै आएका छन् इटहरी 11 का कृषकहरू। स्वदेशमै केही गर्ने उद्देश्यका साथ सुरुवात गरेको कृषि उद्यमबाट वार्षिक लाखौं आम्दानी गरिरहेका छन्। पछिल्लो समय युवाहरू रोजगार नपाएर विदेश धाउने गरेका छन्। नेपालमा रोजगारीको सृजना नभएपछि विदेश धाउने गरेका युवाहरू नेपालमै बसेर केही व्यवसाय गरौँ भन्ने ऊर्जा पनि हराउन थालेको छ। तर नेपालमै आफ्नै खेतीबारीमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ इटहरी 11 का कृषकहरू लागिरहेका छन्।
सब्जी फलाएर बजारदेखि मार्केटिङ सबै हामीले आफै गर्छौँ र बढी भएको बेलामा हामीले बाहिर पनि पठाउँछौँ। काठमाडौँदेखि लिएर धनकुटा हिली उता पहाडतिर, अब उता उत्पादन नभएको बेला यताको उत्पादन चाहिँ हामी उता पठाउँछौँ।
कृषकहरूले उत्पादन गरेको अर्ग्यानिक तरकारी प्रत्येक बिहान प्रदेश 1मा मात्र नभएर काठमाडौँसम्म आउने गरेको छ। आफ्नो घर खर्चदेखि छोराछोरीका पढाइ अनि बचत समेत तरकारी तथा फलफुल खेतीबाट नै गर्ने गरेका छन्। मौसमी तथा बेमौसमी तरकारी खेती गरेर उनीहरूले तरकारी खेतीबाटै आयको रकम बचत गर्नुका साथै ऋण लगानी समेत गरिरहेका छन्।
अब म यो भादोदेखि अहिलेसम्म नि त्यो सबै व्यवहार चलाएर म 3.5 लाखसम्म ब्याङ्कमा जम्मा गरेको छु, यही बाढी गरेर।
कृषकहरूलाई उद्यमशील बनाउनका लागि इटहरी उपमहानगरपालिकाले मल बिउदेखि प्लास्टिक टनेलसम्म वितरण गरेको र आवश्यक परेमा विभिन्न नमुना योग्य क्षेत्रलाई देखाएर ज्ञानसिपको कुरामा सहयोग गरेको छ।
हामीसँग त्यस्तो छुट्टै कार्यक्रम, भ्रमणको कार्यक्रमहरू त छैन र पनि शाखाबाट हामी केही कार्यक्रमहरू सकिएछ भने तपाईँहरूलाई अन्तर समूह चाहिँ हामी भ्रमण गराउँछौँ। एउटा नमुना खालको समूहहरू हामी देखाउँछौँ। त्यहाँ गएर चाहिँ तपाईँहरू तरकारी खेती गर्ने किसानहरूसँगै गएर अन्तर्क्रिया गर्नुहुन्छ। त्यहाँ गइसकेपछि चाहिँ तपाईँहरूलाई केही थप हौसला मिल्छ भन्ने हिसाबले चाहिँ हामी यो इटहरी 11 नम्बरको प्रगतिशील कृषक समूहको एकजना सदस्यकोमा छौँ।
इटहरीमा स्वदेशमै आत्मनिर्भर बन्नेहरूका लागि प्रशस्त अवसर रहेको छ। पूर्व क्षेत्रको खेतीयोग्य जमिनमा कृषि पेसामा आत्मनिर्भर बनेर वार्षिक लाखौं आम्दानी गर्ने गरेका छन् इटहरी उपमहानगरपालिकाका कृषकहरू। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले पदीय मर्यादा कायम राख्न नसकेको एमालेको आरोप, संसदीय मान्यता र पदको गरिमा राख्न आग्रह। कञ्चनपुरका स्थानीय तह र राष्ट्रिय भूमि आयोगबीच सम्झौता, सुकुम्बासी र भूमिहीनलाई जग्गा धनी प्रमाणपत्र दिन तत्काल काम सुरु गर्ने। र कृषि पेसाबाट इटहरीका कृषकले मनज्ञ आम्दानी गर्दै कमाएको रकम बचतका साथै ऋणमा समेत लगानी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।